नवलपरासीमा डरलाग्दो बाढीले गाउँ नै तहस नहस, दुईजनाको मृत्यु, एकजना बेपत्ता, करोडौंको क्षति। नारायणगढ मुगलिङ सडकमा वर्षाभरि नै जोखिम, 25,000 घनमिटर पहिरो खस्ने अनुमान। दर्शक महानुभावहरू नमस्कार, हार्दिक स्वागत छ तपाईहरू सम्पूर्णलाई सञ्चार मिडियामा। तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सिनुहोला। आउनुस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी महत्त्वपूर्ण जानकारी। अविरल वर्षाका कारण आएको बाढीले बगाउँदा नवलपरासीमा दुईजनाको मृत्यु भएको छ। बाढीले बगाएर एकजना बेपत्ता भएका छन्। मृत्यु हुनेमा रामग्राम नगरपालिका 18 बन्जरियाका 37 वर्षीय विनोद प्यासी र उनका छोरा 13 वर्षीय प्रदीप रहेका जिल्ला प्रहरी कार्यालय परासीका प्रहरी नायब उपरीक्षक राजु लामाले बताएका छन्। चुनौल नगरपालिका 14 की एलिसा तामाङ बेपत्ता भएकी छन्। घरमा बाढी पसेपछि ज्यान बचाउन निस्किँदा खेतमा डुबेर उनीहरूको मृत्यु भएको लामाले जानकारी दिएका छन्। उनीहरूको शव केही तल खेतमा फेला परेको छ। तामाङको अवस्था भने अहिलेसम्म अज्ञात रहेको इलाका प्रहरी कार्यालय चुनौलका प्रहरी निरीक्षक कृष्ण धितालले जानकारी दिएका छन्। रातिदेखिको भीषण वर्षाले नवलपरासी सदरमुकाम परासी बजार डुबानमा परेको छ। डुबानका कारण परासीका घर र पसलमा बाढी पस्दा लाखौंको क्षति भएको प्रारम्भिक अनुमान छ। दर्शकबिन यसैगरी लागौं अब अर्को समाचारतर्फ। पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिङ सडक खण्ड शुक्रबार साँझ 28 घण्टापछि सञ्चालनमा आयो, तर अझै पनि ढुङ्गा खस्न भने रोकिएको छैन। माथिबाट खसेका ढुङ्गा लागेर पल्टिएका मोटरसाइकल, सिसा फुटेका गाडीका तस्बिर सामाजिक सञ्जालमा छरिएका छन्। केही मानिसहरू ढुङ्गा खस्दै गर्दा सवारी साधन छोडेर भाग्दै गरेको भिडियो पनि देखिएका छन्। यस सडक खण्ड पहिरोका कारण प्रत्येक वर्ष अवरुद्ध हुँदै आएको छ। बर्खा लागेसँगै पहिरो खस्नु नयाँ होइन। विश्व बैंकको पहिरो विज्ञ सहितको प्राविधिक टोलीले यसअघि दुईपटक गरेको अध्ययनमा मौरी खोला माथिको एकापट्टि डाँडाको भाग नै झर्न सक्ने जोखिम औल्याएको थियो। सो ठाउँमा 25,000 घनमिटर हाराहारीमा पहिरो खस्न सक्ने विज्ञ टोलीको अनुमान छ। कार्यालयका प्रमुख डिभिजन इन्जिनियर रमेश कुमार पौडेलले भने 8-10 हजार घनमिटरसम्म त धान्न सकिन्छ, बढी भयो भने सडक रोकेर काम गर्नुपर्छ। पहिरो कति बेला खस्छ थाहा नहुने भएकाले बर्खामा यस सडकमा यात्रा गर्नु निकै जोखिमपूर्ण देखिएको छ। गत साल ड्रोन उडाएर अध्ययन गर्दै गर्दा 300 मिटर भन्दा अग्लो डाँडो देखिएको थियो। डाँडामाथि बाटो खन्ने गरिएकाले पनि पहिराको जोखिम बढ्दै गएको विश्लेषण गरिएको छ। सोही क्षेत्रमा सन् 2003 मा जाइकाले पहिरो रोक्नका लागि काम गरिएको थियो। सो सडक खण्डमा पहिराको समयमा काम गरेका इन्जिनियर शिव खनालका अनुसार भूगर्भविदले गरेको अध्ययनमा सो क्षेत्रको झन्डै 700 मिटर लम्बाइ क्षेत्र पहिरोमा संरचना बनेकाले चलायमान छ। यसै कारण जुनसुकै बेला पहिरो खस्न सक्ने विज्ञहरूले आकलन गरेको उनको भनाइ छ। सो सडक खण्डको 4 किलो र 18 किलोमा पनि पहिरोको उच्च जोखिम देखिएको छ। हाल ती दुवै ठाउँमा तयारी अवस्थामा लोडर राखिएका छन्। इच्छाकामना गाउँपालिका 5 स्थित 3 नम्बर पुलमा पछिल्ला केही दिन यता पहिरोले दुःख दिइरहेको छ। हिजो दिउँसो 2 बजेबाट नाम्ची पुलमा पहिरो खसेर सडक अवरुद्ध भएको छ। विगत 3 वर्ष यता वर्षातको समयमा मौरी खोलामा पटक पटक पहिरो खसेर सडक अवरुद्ध हुँदै आएका छन्। डिभिजन सडक कार्यालय चितवनले वर्षातको समयमा सो ठाउँमा जुनसुकै समय पहिरो खस्न सक्ने भएकाले असारको 2 गतेबाट एक्साभेटर तयारी अवस्थामा राखेको छ। कार्यालयका प्रमुख डिभिजनल इन्जिनियर रमेश कुमार पौडेलका अनुसार विगतका वर्ष अहिलेको अवस्था र अध्ययनलाई हेर्दा सो स्थानमा पहिरोको जोखिम उच्च छ। दर्शकबिन यो सँगै आजको विषयवस्तु तपाईँहरूमा राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।